पीडाले बिमारले थलिरहनु भएको या सायद सम्पूर्णलाई जानकारी नै होला।
आफ्नो जीवनसँग सङ्घर्ष गर्दा गर्दै पनि संयुक्त रूपमा र उहाँको आपा आमाले पनि
झन्डा उडाएर उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तामाङलाई क्याप्सुन्जे, छोइला क्याप्सुन्जे, घेदुङला क्याप्सुन्जे, साङ्गेला क्याप्सुन्जे।
दर्शकवृन्द, यो भिडियो इटहरी वडा नम्बर 2 डम्फुचोक नजिकै रहेको नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य संस्थापक लक्ष्मण मोक्तानको घरमा तपाईहरूको यो भिडियो प्रसारण गरिरहेको छु। आज लक्ष्मण मोक्तानको कान्छो छोराको निधन भएको भिडियो तपाईमाझ पस्किरहेको छौँ। लक्ष्मण मोक्तानको घरमा 2 वर्ष अगाडिको मात्रै जेठो छोराको निधन भएको थियो। आज फेरि कान्छो छोराको निधन भएको छ। विभिन्न समस्याका कारणले यी दुई बच्चाहरूको निधन भइसकेको छ। 4 जनाको परिवार, 2 छोरा 2 छोरी जन्म हुँदा सकुशल जन्म हुन्छ, तर खाँदै हुर्किँदै हिँड्दै गर्दा 4-5 वर्ष उमेरदेखि नसोचेको कुरा दैवले यी बच्चा बालकलाई, नाबालकलाई नसोच्ने, शरीरमा शरीर नचल्ने, आँखा नदेख्ने क्रमशः रोगहरू बढ्दै जान्छ र ओछ्यानमा परिणत भएर अपाङ्गको रूप लिँदै जान्छ। यी चारैजना परिवारमध्ये आज 2 छोराहरू बितिसकेका छन्। 2 छोरीहरू अझै पनि नबोल्ने, हिँड्न नसक्ने अपाङ्गको रूपमा 18 वर्षदेखि यसरी नै छटपटेर ओछ्यान बसिरहेको छन्। यही क्रमशः जानकारीको लागि अचम्मित कुराहरू लाग्छ। यो दुई भाइ दुई छोरो निधन भयो, दुई छोरी अझै पनि ओछ्यानमा छटपटिरहेछ। यी अचम्मित कुरो त रोग या भूत या कर्म, केलाई दोष दिने यी परिवारलाई थाहा छैन दर्शकवृन्द। अब लक्ष्मण मोक्तानको दुई छोरा त बिते सके, दुई छोरी अझै अचेत अवस्थामा 18 वर्षदेखि बेडमा दिनरात छटपटिरहेको छ। हो दर्शकवृन्द, यस्तो पीडा सायद यो परिवारलाई भोग्नेलाई थाहा होला। हरेक जन्म भइसकेपछि आफ्नो परिवारलाई बाआमाले गर्नुपर्ने पालन पोषण हुर्काउँदा हुर्काउँदै, हिँडाउँदा हिँडाउँदै यस्तो अवस्थामा पुर्याउने के दैव होला दर्शकवृन्द। तपाईलाई आज यति मात्रै जानकारी, थप जानकारीका लागि अर्को एपिसोड दिने नै छौँ। यस्तो यस्तो खबर सूचना पाउनको लागि युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
इष्टमित्र, साथीभाइ, कुलकुटुम्ब र सम्पूर्ण मलामीजनहरूको मैले यहाँ ध्यान आकर्षण गराउन चाहेँ। सर्वप्रथम उहाँ चाहिँ धेरै अगाडिदेखि नै पीडाले बिमारले थलिरहनु भएको या सायद सम्पूर्णलाई जानकारी नै होला। आफ्नो जीवनसँग सङ्घर्ष गर्दा गर्दै पनि र उहाँको आपा आमाले पनि धेरै प्रयास गर्नुभएको थियो, औषधि उपचार गर्नुभएको थियो, यहाँहरू सम्पूर्णलाई जानकारी नै होला। सङ्घर्ष गर्दा गर्दै पनि हिजो मिति 2081 साल फागुन महिनाको 4 गते चाहिँ उहाँ स्वर्गवास हुनुभएको छ। र सर्वप्रथम म नेपाल तामाङ घेदुङका सङ्घीय संरक्षक सदस्य श्री मन्नु मोक्तान तामाङज्यूलाई यहाँ अगाडि आउनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो केन्द्रीय सदस्यज्यू, जिल्ला उपाध्यक्षज्यूहरू, हाम्रो नगरका उपाध्यक्ष, युवा उपाध्यक्ष, महिलाका अध्यक्ष उपाध्यक्ष प्रतिनिधिज्यूहरूलाई, उहाँ चाहिँ नेपाल तामाङ घेदुङको आजीवन सदस्य हुनुहुन्थ्यो र उहाँलाई सर्वप्रथम यो नेपाल तामाङ घेदुङको राष्ट्रिय झन्डा संयुक्त रूपमा ओढाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो तामाङ घेदुङको अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो नेपाल तामाङ घेदुङका पदाधिकारीज्यूहरू, अभियन्ताज्यूहरू, जिल्ला अध्यक्ष सदस्यज्यूहरू सम्पूर्णले संयुक्त रूपमा झन्डा ओढाएर उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल तामाङ घेदुङको राष्ट्रिय झन्डाले हामीले उहाँलाई सम्मानित गरिसकेका छौँ भन्दै अब म यो एउटा श्रद्धाञ्जली यहाँ वाचन गर्ने अनुमति चाहन्छु। लामाला क्याप्सुन्जे, छोइला क्याप्सुन्जे, घेदुङला क्याप्सुन्जे, साङ्गेला क्याप्सुन्जे। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वडा नम्बर 1, हाल सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका डम्फु चोक निवासी आपा नेपाल तामाङ घेदुङका सङ्घीय संरक्षक सदस्य श्री लक्ष्मण मोक्तान तामाङ र आमा श्री मनमाया योन्जन तामाङको कोखबाट मिति विक्रम सम्वत 2062 साल फागुन 4 गते जन्मनु भई नेपाल तामाङ घेदुङको आजीवन सदस्य समेत रहनुभएको स्वर्गीय सन्दीप मोक्तान तामाङ सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 2 डम्फु चोक बसोबास गर्दै आउनुभएको थियो र यही मिति 2081 साल फागुन 4 गते आइतबारको दिन बिहान 11:45 बजे 19 वर्षको कलिलो उमेरमा असामयिक दुःखद निधन भएकोले यस नेपाल तामाङ घेदुङ परिवार दुखित एवं मर्माहित भएका छौँ। अत यस दुःखद घडीमा शोकमा रहनुहुने आपा आमा लगायत सम्पूर्ण मोक्तान परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै मृत आत्माले देवचिम सिमखाम अमिताभ बुद्धको लोकमा जन्म लिन सकोस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति युवा, नेपाल तामाङ घेदुङ नगर कार्य समिति, नेपाल तामाङ युवा घेदुङ नगर कार्य समिति, नेपाल तामाङ महिला घेदुङ कार्य समिति सम्पूर्ण घेदुङ परिवारको तर्फबाट यो श्रद्धाञ्जली अर्पण गर्दछौँ। मानी मलम गरेर 1 मिनट मृत आत्माको शान्तिको कामना गर्दै हामी मणिमलम गर्नेछौँ। त्यसको लागि म समय हेरिदिनको लागि नेपाल तामाङ घेदुङ इटहरी नगर समितिका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हाम्रो समय सुरु।
धन्यवाद।
सम्पूर्ण टिम आएर यहाँ हामीले आज हाम्रो सन्दीप मोक्तान तामाङको नाममा मानी छेन्देखि मानी मलम गर्न गइरहेका छौँ र यो चाहिँ एउटा देवतान सिंहमा जन्म लियोस् भनेर हामी गर्नु गइरहेका छौँ। यो उत्तम मानी हो। मानी भन्ने चाहिँ एकदम छ लोकको प्राणीको उद्धार गर्ने भएको हुनाले देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नरकलोक उद्धार गर्ने भएको हुनाले उत्तम मानी छेन्देखि मानी भएको हुनाले हामी सधैँ यो मानी गर्ने गरेका छौँ दशरथमा आउँदाखेरि। र तपाईँहरूले भरे मानी भन्दा तपाईँहरूले पनि स्वर खापिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब हामी मानी सुरु गरिरहेका छौँ।
त पऱ्यो नि त। म चाहिँ सबै सबै गरिसकेको छ। कथाको स्क्रिप्ट छँदैछ, रियल स्क्रिप्ट गइदिरहेको त्यहाँ त ज्वरो रुइरहेको छ अब फेरि हो।